बिमस्टेकको छैठौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली थाइल्याण्ड प्रस्थान गर्दै। संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने सरकारको निर्णय। प्रतिनिधि सभाको बैठक बस्दै। भारतमा अप्रेलदेखि जुनसम्मको समय सामान्य अवस्थाभन्दा तातो हुने, उत्तरी क्षेत्र बढी प्रभावित हुने अनुमान। र नेपाल सुपर लिग फुटबलमा बुटवल लुम्बिनीले धनगढी एफसीको सामना गर्ने, दुवै टोली पहिलो जितको लक्ष्यमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओली 4 दिने औपचारिक भ्रमणका लागि आज थाइल्याण्ड प्रस्थान गर्दै हुनुहुन्छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली नेतृत्वको टोली बैंकक जान लाग्नु भएको हो। थाइल्याण्डका प्रधानमन्त्री पाइटोङ टन सिन्वात्रको निमन्त्रणामा प्रधानमन्त्री ओली बैंकक पुग्नुहुने र बिमस्टेक सम्मेलनमा सहभागी हुने प्रधानमन्त्री ओलीको सचिवालयले जनाएको छ। थाइल्याण्डको भ्रमण र कार्यक्रमबारे प्रधानमन्त्रीले संसदलाई जानकारी गराइसक्नु भएको छ। मित्र राष्ट्र थाइल्याण्डसँगको कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्षपछि पहिलो पटक नेपालको प्रधानमन्त्रीले थाइल्याण्डको औपचारिक भ्रमण गर्न लागेको ओलीको भनाइ छ। भ्रमणका क्रममा प्रधानमन्त्रीले थाइल्याण्डका नरेश तथा समकक्षीसँग भेटवार्ता गर्नुहुनेछ भने दुई प्रधानमन्त्रीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6 समझदारी पत्रमा हस्ताक्षर हुनेछ। पर्यटन र संस्कृति सम्बन्धी दुई सम्झौतामा हस्ताक्षर हुने तयारी गरिएको छ। यस्तै थाइल्याण्डका प्रतिष्ठित व्यवसायीसँग छलफल गर्ने तथा एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आगामी शनिबारसम्म चल्ने सम्मेलनमा परराष्ट्र मन्त्री आर्जु राणा लगायत मन्त्री पनि सहभागी हुनुहुनेछ। सन् 1997मा स्थापना भएको बिमस्टेकमा नेपाल सन् 2004मा सदस्य बनेको थियो। बिमस्टेकमा नेपालसहित बङ्गलादेश, भुटान, भारत, म्यानमार, श्रीलङ्का र थाइल्याण्ड सदस्य छन्। प्रधानमन्त्री नेतृत्वको टोली मध्याह्न 12:30 बजे बैंकक प्रस्थान गर्नुहुनेछ।
सरकारले एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एआईटीलाई 1 लाख अमेरिकी डलर आर्थिक सहयोग उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको गैराती बसेको बैठकले आर्थिक सङ्कटमा रहेको संस्था एआईटीलाई 1 लाख अमेरिकी डलर आर्थिक सहयोग उपलब्ध गराउने निर्णय गरेको हो। नेपाल संस्थापक सदस्य राष्ट्र भएकाले एआईटीलाई सो अनुदान सहयोग उपलब्ध गराउने निर्णय भएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले थाइल्याण्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा बैंककमा रहँदा सो स्थानमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको उहाँले बताउनुभयो।
प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्तर्गत अन्तिम बैठक आज बस्दैछ। संसद भवन बानेश्वरमा बिहान 11 बजे बोलाइएको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट राष्ट्रिय समावेशी आयोग र मुस्लिम आयोगको छैटौं वार्षिक प्रतिवेदन 2080-2081 पेश गर्नुहुने कार्यसूची तय गरिएको छ। यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने लगायतको सम्भावित कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ।
सरकारले संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। गैराती बसेको मन्त्री परिषदको बैठकले यही चैत 19 गते मंगलबार राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। मन्त्री परिषदको हिजो साँझ बसेको बैठकले संसदको चालु हिउँदे अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। संविधान बमोजिम राष्ट्रपतिले संघीय संसदको दुवै वा कुनै सदनको अधिवेशन आह्वान र अन्त्य गर्न सक्ने व्यवस्था छ। विधेयक अधिवेशनका रूपमा रहेको संसदको चालु अधिवेशन गत माघ 18 गतेदेखि सुरु भएको थियो। सरकारले चालु अधिवेशनबाट धेरैभन्दा धेरै विधेयक पास गर्ने गरी संसदलाई चलायमान बनाउने बताए पनि पर्याप्त विधेयक पास हुन सकेनन्। संघीय संसदको प्रतिनिधि सभाको बैठक आज 11 बजे बोलाएको छ भने राष्ट्रिय सभाको बैठक भने बस्दै नबसी टुङ्गिने भएको छ। राष्ट्रिय सभाको बैठक चैत 25 गते सभा 1 बजे बोलाएको भए पनि 19 गते नै अधिवेशन अन्त्य भएपछि बैठक नै नबसी टुङ्गिने भएको हो।
भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले उडान बन्द गरेका छन्। नागरिक उड्डयन प्राधिकरणले आह्वान गरेको ग्रीष्मकालीन उडान आवेदनमा कुनै पनि अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीले निवेदन नदिएपछि अन्तर्राष्ट्रिय कम्पनीका हवाई उडान रोकिएको हो। अप्रिलदेखि अक्टोबरसम्मको अवधिका लागि प्राधिकरणले उडानका लागि आवेदन खुला गरेको थियो। ती विमानस्थलबाट Thai Air Asia, Jazeera Airways र फ्लाइ दुबईले उडान भर्दै आएका थिए। विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारीले वायुसेवा कम्पनीहरूले उडान रोक्ने विषयमा कुनै कारण भने नखुलाएको बताउनुभयो। यसैबीच त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आजदेखि दैनिक 18 घण्टा सञ्चालनमा आएको छ। विमानस्थलभित्र पूर्वाधार निर्माणका साथै मर्मत सम्भारका लागि गत कार्तिक 23 गतेदेखि दैनिक 10 घण्टा विमानस्थल बन्द गरिँदै आइएको थियो। ट्याक्सी वेलाई धावन मार्गसँग जोड्ने लिङ्क वेको निर्माण सम्पन्न भएसँगै आजबाट बिहान 6 बजेदेखि राति 12 बजेसम्म विमानस्थल खुला रहने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका महाप्रबन्धक जगन्नाथ निरौलाले बताउनुभयो।
गर्मी मौसम सुरु भएसँगै अस्पतालहरूमा बिरामीको चाप बढ्न थालेको छ। टेकु स्थित शुक्रराज ट्रपिकल अस्पतालमा केही दिन यता 25 जना भाइरल ज्वरोका संक्रमण भएको अस्पतालले जनाएको छ। यस्तै इमर्जेन्सीमा आएका 15 जना मध्ये 5 जना भाइरल ज्वरोका बिरामी छन्। फागुनको अन्तिमबाट रुगाखोकी, झाडापखाला, ज्वरो, निमोनियाका बिरामीको संख्या बढ्न थालेको चिकित्सक बताउँछन्। यसैबीच हामीले शुक्रराज ट्रपिकल अस्पतालका रिसर्च युनिटका प्रमुख डाक्टर शेरबहादुर पुनसँग अस्पतालमा रुगाखोकी, झाडापखाला, ज्वरोका बिरामीको अवस्था लगायतका बारेमा सोधेका छौँ।
पछिल्लो समयमा चाहिँ अब ज्वरोका बिरामीहरू पनि बिस्तारै बढ्दै गएको देखिन्छ। पखाला लाग्ने, खास गरी पखाला लाग्नेमा पनि अझ मैले अलिकति धेरै अझ आउँ भन्छ हाम्रो नेपालीमा, त्यो खालको चाहिँ समस्याहरू खास ठ्याक्क एकदम गर्मी सुरु हुनुभन्दा अगाडि अथवा मनसुन सुरु हुनुभन्दा अगाडि र यो जाडो महिनाको यो बिचको जुन समय छ त्यो बेलामा अलिक बढी देख्ने गरेको मेरो अनुभव छ विगतको पनि। अहिले पनि अब कतिपय मानिसहरू यो आउँबाट चाहिँ प्रभावित भएको देखिन्छ।
विशेष गरी शुद्ध पानी नहुँदा यस्ता खालका बिरामीहरू प्रत्येक वर्ष ठूलो संख्यामा भेटिने गरेका छन्। सरकारले पनि पानीको स्रोतको अनुगमन गर्ने तयारी गरेको छ। अनुगमनलाई प्रभावकारी बनाउन कसरी सकिएला?
पछिल्लो समय हाम्रो जीवनशैली परिवर्तन भएसँगै चाहिँ अब पानी पनि अब धाराको अथवा इनार कुवाको भन्दा पनि मैले अलिकति सहरतिरको कुरा गरेँ, किनेर पानी खाने चलन बढ्दछ र यही नै पानीजन्य रोग फैलिने नयाँ तरिका हो। जस्तो कि जुन धाराको पानी या अरू कुनै स्रोतबाट आएको पानी चाहिँ जारको पानीभन्दा सुरक्षित हुँदै गएको पो हो कि भन्न खोजेको मैले त्यो बेला अहिले पनि मैले भन्ने गर्छु। त्यसको एउटा माने थियो कि तपाईँ हामी जो कोहीले पनि धाराबाट आयो भने पक्कै पनि उमालेर पिउनुहुन्छ वा त्यसलाई निर्मूलीकरण गर्ने जुन उपायहरू छ त्यो अप्नाएर मात्र पिउनुहुन्छ। तर फरक तरिकाले चाहिँ अब यो पानीजन्य रोगहरू फैलिने क्रमले निरन्तरता केही वर्षदेखि पाएको छ। त्यो भनेको चाहिँ जारको पानी वा किनेर हामीले व्यावसायिक पानी भनेर चाहिँ मैले त्यो खालको छ। गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ पानीको माग ह्वात्तै बढ्छ र पानीको माग ह्वात्तै बढेपछि बजारमा त्यसको आपूर्ति अलिकति कठिन अथवा अलिक असहज हुँदाखेरि चाहिँ त्यो बेलामा कोही कोही व्यापारीहरूले चाहिँ अब त्यसमा पानीहरू चाहिँ त्यो प्रशोधित नभइकन चाहिँ सिधै कतैबाट ल्याएर पानी जारमा हालेर बिक्री वितरण गरेको चाहिँ विगतको हाम्रो अनुभव छ र त्यसरी चाहिँ हैजा फैलेको पनि हामीलाई थाहा छ। यसरी चाहिँ यो एउटा अलिकति नौलो तरिका भनेर चाहिँ केही वर्षदेखि मात्रै सुरु भएको जुन एउटा जारको पानी जुन हामीले पिउने गर्छौँ र त्यसमा पनि जहाँ चाहिँ अब त्यो आफ्नो घरदेखि लिएर विद्यालयदेखि लिएर सार्वजनिक कार्यालयदेखि लिएर सार्वजनिक स्थलहरूमा हामीले जब पिउँदै गर्छौँ त्यो एउटा चाहिँ एकदमै यदि के गरी चाहिँ त्यो मार्फत विभिन्न कीटाणुहरू अब त्यसलाई अलिकति कोलिफर्म भनेर अलिकति बुझ्ने गर्छन् धेरैले, त्यस्तो कोलिफर्म भएको यदि केही गरी जारको पानीहरू प्रशस्त मात्रामा बजारमा आयो त्यसको अनुगमन चाहिँ राम्रोसँग भएन भने पक्कै पनि त्यसले चाहिँ एउटा प्रकोप या महामारीको स्वरूप लिन सक्ने सम्भावनालाई चाहिँ नकार्न हामीले सक्दैनौँ।
भनेपछि मुख्यतः जारको पानीलाई चाहिँ विशेष निगरानी राख्नु पर्यो होइन सरकारले पनि?
पक्कै पनि अब धाराको पानी तपाईँ हामी पक्कै पनि जो कोहीले पनि उमालेर खान्छ होला, अरू विभिन्न विधिहरू प्रयोग गर्छौँ, यसमा दुई मत रहेन। तर जारको पानी चाहिँ अलिकति हाम्रो किन्छौँ, किनेपछि कहाँ उमालेर पिउने भए त त्यो किन किन्नु पर्यो भन्ने एउटा प्रश्न त आउँछ। त्यसले गर्दाखेरि चाहिँ त्यसरी पिउँदाखेरि र केही व्यक्तिहरूले अलिकति बदमासी गर्दाखेरि मानिसहरू बिरामी हुन सक्ने सम्भावना र त्यो त्यति प्रभावकारी भएको चाहिँ मैले त्यति पाएको चाहिँ छैन, जुन चाहिँ हामीले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। धनकुटाको सागुरीगढी गाउँपालिका 8 स्थित सिन्कुलामा भरुवा बन्दुक र बारुदसहित प्रहरीले दुईजनालाई नियन्त्रणमा लिएको छ। भेडेटार स्थित इलाका प्रहरी चौकीबाट खटिएको टोलीले ढुङ्ग्रेबाट सिन्कुलातर्फ जाँदै गरेको मोटरसाइकल जाँच गर्ने क्रममा एक नाले भरुवा बन्दुक एक थान र बारुद फेला पारेको थियो। मोटरसाइकलमा सवार स्थानीय 32 वर्षका तेज कुमार विक र 38 वर्षका मनवा राईलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रवक्ता ओम प्रकाश खनालले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा अप्रिलदेखि जुनसम्मको समय सामान्य अवस्थाभन्दा तातो हुने त्यहाँको मौसम विभागले जनाएको छ। सुखायाममा दिउँसोको अधिकतम तथा रातिको न्यूनतम तापक्रम अन्य समयको तुलनामा बढी हुने विभागले अनुमान गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसका साथै 3 महिनाको अधिकांश दिनमा चर्को गर्मी हुने जनाइएको छ। पन्जाब, हरियाणा, राजस्थान, गुजरात, मध्य प्रदेश, महाराष्ट्र, उत्तर प्रदेश, बिहार, झारखण्ड, वेस्ट बङ्गाल लगायत उत्तरी क्षेत्रहरू गर्मीबाट बढी प्रभावित हुने जनाइएको छ। भारतको पूर्वी क्षेत्रमा भने अप्रिलदेखि जुनसम्मको समयमा 10 देखि 11 दिनसम्म उच्च तापमान हुने अनुमान छ। गर्मी बढेको समयमा ज्येष्ठ नागरिक, बालबालिका लगायत स्वास्थ्य संवेदनशीलता भएकाहरूले विशेष सावधानी अपनाउनु पर्ने भन्दै चेतावनी जारी गरिएको छ। तापक्रम वृद्धि हुँदा पक्षघात लगायत स्वास्थ्य समस्या आउने भन्दै सावधान गराइएको हो।
चीनले ताइवानी भूभाग वरपर संयुक्त सैन्य अभ्यास सुरु गरेको छ। नौसेना तथा हवाई सेना परिचालन गरेर ताइवानलाई कडा चेतावनी जारी गरिएको चिनिया सेनालाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। ताइवानका राष्ट्रपति लाई छ्याङ परजीवी भएको समेत चिनिया सेनाले आरोप लगाएको छ। चीनले आफ्नो भूभाग मान्दै आएको ताइवानलाई कुनै हालतमा पनि नियन्त्रणमा लिने बाटोमा छ। यस्तै ताइवानका राष्ट्रपति लाईले चीनलाई विदेशी शत्रुतापूर्ण शक्ति भएको बताएसँगै चीनले प्रतिक्रिया स्वरूप संयुक्त सैन्य अभ्यास सुरु गरेको हो। चीनले ताइवानका राष्ट्रपति लाई अलगतावादी भएको बताउँदै आएको छ। चीनको पूर्वी कमानले जारी गरेको भिडियो सन्देशमा लाईलाई कार्टुनको परजीवी किराको रूपमा देखाइएको छ, जसको अर्थ लाईले ताइवानको नाश गर्न सक्ने रूपमा जनाएको छ। ताइवानका रक्षा मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै चीनको सानडोङ एयरक्राफ्ट करियर ग्रुप ताइवानी भूभाग वरपर प्रवेश गरेको जनाएको छ।
र अब एउटा खेल प्रसङ्ग। नेपाल सुपर लिग फुटबल प्रतियोगितामा आज बुटवल लुम्बिनीले धनगढी एफसीसँग प्रतिस्पर्धा गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुटवल लुम्बिनी र धनगढी एफसी बीचको खेल अपराह्न 6 बजे सुरु हुनेछ। बुटवल लुम्बिनीको यो दोस्रो खेल हो। यसअघि बुटवल लुम्बिनीले आफ्नो पहिलो खेलमा झापा एफसीसँग गोलरहित बराबरी खेलेको थियो। धनगढीको यो पहिलो खेल हो। यसअघि गैराती भएको खेलमा एफसी चितवनले पोखरा थन्डर्सलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। जारी प्रतियोगितामा भएको यो पहिलो जित समेत हो। यसअघि भएको खेलमा झापा एफसी र बुटवल लुम्बिनी क्लब बीच गोलरहित बराबरी भएको थियो भने उद्घाटन खेलमा काठमाडौँ रेजर्स र ललितपुर सिटी बीच समेत 2-2 गोलको बराबरी भएको थियो। जारी प्रतियोगितामा Lalitpur city FC, Kathmandu Rangers, Dhangadhi FC, Jhapa FC, FC Chitwan, Pokhara Thunders र बुटवल लुम्बिनी एफसी गरी 7 टोली सहभागी छन्। हवस्, यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे कान्तिपुर फटाफट हुनेछ। अहिले सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छु। नमस्कार।